रवि बालेन सरकारलाई जेन–जी युवाको चेतावनी, बालुवाटारका धमिरा सफा गर्ने अन्तिम मौका। 2/3 शक्ति प्रयोग गरेर सर्जिकल स्ट्राइक चलाउन सरकारलाई चुनौती। नेपालको राजनीतिक इतिहासका पानाहरू पल्टाउने हो भने हरेक दशकमा एउटा ठुलो उथलपुथल भएकै छ। 2007 साल, 2036 साल, 46 साल हुँदै 2062-63 का आन्दोलनहरूले राजतन्त्र फ्याँके, व्यवस्था फेरे, तर जनताको चुलोमा कहिले आगो बलेन। व्यवस्था बदल्ने ठेक्का लिएका दलहरू जब सत्ताको स्वादमा पल्किए तब 2051 सालदेखि 2082 सम्म आइपुग्दा उनीहरूको सम्पूर्ण समय कुर्सीको तानातान, राज्यको ब्रह्मलुट र बिचौलिया पोस्ने खेलमै बित्यो। गरिबी निवारण र सुकुम्बासी समस्या केवल चुनावी नारा मात्रै बने। यही चरम व्यथिति, कुशासन र निराशाको बुङ्ग्रोबाट पिल्सिएर भदौ 23 गते नयाँ पुस्ता सडकमा उर्लियो। तब राज्य सत्ताको क्रूरताको नाङ्गो नाच देखियो। सुशासन र जवाबदेहिता माग्ने निहत्ता नवयुवामाथि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले गोली दाग्यो। एकै दिन 21 जना होनहार युवाहरूको रगतले सडक भिज्यो। कुर्सीको चरम मोह र सत्ताको उन्मादले सेकिएका ती शासकहरूलाई अन्तत त्यही रगतको भेलले सिंहदरबार र बालुवाटारबाट सडकमा ल्याइछाड्यो। आज जनताले रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहको काँधमा जुन सत्ताको साँचो सुम्पिएका छन् त्यो कुनै सामान्य चुनावको जोड घटाउ मात्रै होइन, नवयुवाको आलो रगतको जगमा ठडिएको अभूतपूर्व जनमत हो। 2/3 सरकार देशले पाएको छ, तर मुख्य कुरा सरकारले सुशासनको भेललाई सही गन्तव्यमा पुर्याउला कि नपुर्याउला, कि पुराना दलहरूकै कपी पेस्ट बनेर इतिहासको पुनरावृत्ति गर्ला, त्यो हेर्न बाँकी छ। नेपालको कर्मचारी तन्त्रलाई स्थायी सरकार भनिन्छ, तर विडम्बना त्यो स्थायी सरकार देश बनाउन होइन, मन्त्रीहरूलाई नीतिगत भ्रष्टाचारको आइडिया बेच्न र देश लुट्न मात्रै स्थायी बन्यो। विगतमा जति पटक प्रधानमन्त्री र मन्त्रीहरू फेरिए, कर्मचारीहरू उनीहरूलाई रिझाउनमै व्यस्त रहन्थे। सरकार सञ्चालनको ज्ञानै नभएका खाली खल्ती लिएर सिंहदरबार छिरेका मन्त्रीहरूलाई कर्मचारीले जे भन्यो त्यही गर्ने कठपुतली बनाइदिए। मिलेर नीतिगत छिद्र खोज्ने र राज्यको ढुकुटी रित्याउने काममा यी दुवै पक्षको अतुलनीय जुगलबन्दी रह्यो। 2064 पछि सत्तामा आएको माओवादीको संसद प्रवेश भयो। माओवादीले व्यवस्था त बदल्यो, तर सिंहदरबारका तिनै दरबारिया हुक्के बैठके कर्मचारीहरूलाई मुख्य जिम्मेवारी दियो। फलत परिवर्तनको आभास जनताले पाउनै सकेनन्। अहिले रवि र बालेनको जोडीले बुझ्नै पर्ने निर्मम यथार्थ पनि यही हो। सामान्य तलबमा जीवन धान्ने कर्मचारीदेखि सरकारी पदाधिकारीसम्मले रातारात असीमित सम्पत्ति र विलासी जीवनयापनको जुन कीर्तिमानी बनाएका छन्, त्यसको जरो नउखेलेसम्म नयाँ युगको सुरुवात सम्भव छैन। सुशासन सहितको सेवामुखी सरकारका लागि चुस्त, दुरुस्त र इमान्दार कर्मचारी तन्त्र पहिलो र अनिवार्य शर्त हो। अहिले सरकारले 100 दिनको हनिमुन पिरियडभित्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक जस्ता हाई प्रोफाइल व्यक्तिहरूलाई गिरफ्तार गरेर जनताको ताली त पाएको छ। जेन–जी आन्दोलनको नैतिक जिम्मेवारी समेत नलिई जनतालाई ओठे जवाफ फर्काउनेहरूको गिरफ्तारीले चिया पसलदेखि चौबाटोसम्म आशाको सञ्चार गराएको छ। तर के यो गिरफ्तारीले मात्रै भ्रष्टाचारीलाई जेलको चिसो छिडीमा पुर्याउन पर्याप्त छ? पक्कै छैन। संविधानले भ्रष्टाचार छानबिन गर्न जिम्मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई र मुद्दाको छिनोफानो गर्ने जिम्मा विशेष र सर्वोच्च अदालतलाई दिएको छ। तर हाम्रा यी न्यायालयका मन्दिरहरू अहिले दलीय भागबण्डाका भर्ती केन्द्र बनेका छन्। विशेष अदालतले त झन् न्यायपालिकाभित्रै भन्सारकै रूपमा आफ्नो पहिचान बनाउन थालेको गम्भीर आरोप जनस्तरबाटै छ। ललिता निवास प्रकरणमा समान हैसियतका कसैलाई जेल र कसैलाई उन्मुक्ति दिने सेटिङ यसैको ज्वलन्त उदाहरण हो। अझ कहाली लाग्दो अवस्था अख्तियारको छ। भुटानी शरणार्थी काण्डमै नाम पोलिएका व्यक्ति प्रेम राई स्वयं अख्तियारको प्रमुख आयुक्तको कुर्सीमा विराजमान छन्, जसको नियुक्ति नै भ्रष्टाचारीहरूलाई जोगाउनका लागि भएको हो, जसलाई मानव बेचबिखन जस्तो जघन्य अपराधको फाइल तामेलीमा राखेको आरोप छ। उनीबाटै भ्रष्टाचारका ठुला फाइल खुल्छन् र न्याय हुन्छ भनेर आश गर्नु मूर्खता हो। यो तिनै केपी ओलीले म भ्रष्टाचार गर्दिन र सहन्न भन्दै सबै संवैधानिक निकायमा गरेका नियुक्तिका बेग्रल्ती उदाहरण हुन्।
धेरैलाई लाग्दो हो भ्रष्टाचारीलाई कारवाही गर्न सम्पूर्ण अधिकार मन्त्री परिषदमा छ। यस्तो बुझाइ यदाकदा सरकारकै सदस्यहरूमा पनि देखिन्छ। तर सत्य यो हो कि विद्यमान संरचना र दलीय नियुक्ति पाएका पदाधिकारीहरूलाई नहटाएसम्म सरकारका हरेक कदममा यिनीहरूको ब्रेक लाग्ने छैन। त्यसैले अब ओठे जवाफ र क्षणिक पपुलिजमले पुग्दैन। सरकारको काम फगत प्रहरी लगाएर कसैलाई केही दिन थुन्ने अनि अदालतबाट धमाधम धरौटीमा छुट्दै गर्दा हामीले त पक्रिएकै हौँ, अदालतले छाड्यो भनेर पानीमाथिको ओभानो बन्ने बाहेक अरू केही हुने देखिँदैन। जनताको स्पष्ट अभिमत र सडकको रापले यति बेला फलाम मजाले तातेको छ। अब दलीय भागबण्डामा नियुक्ति पाएकाहरूलाई नैतिकताको आधारमा राजीनामा दिनुहोस् भनेर समय खेर फाल्ने बेला होइन। यो समय त गैरकानुनी रूपमा देशमा उच्च निकायमा पुर्याइएकाहरूमाथि घन बजार्ने समय हो। ओली सरकारले असंवैधानिक रूपमा नियुक्ति गरेका 52 जना पदाधिकारीहरूलाई सर्वोच्चले राजनीतिक कित्ताकाट गर्दै नाटकीय रूपमा सदर गरेको घटना सबैको मानसपटलमा ताजै छ। सुशीला कार्की सरकारले फिर्ता बोलाउँदा समेत अटेर गरेर पद जोगाउने परराष्ट्र मन्त्रालयमा हाजिर गर्न पुग्ने महामहिमहरूको निर्लज्जता हेरेपछि पनि यिनीहरूबाट नैतिकताको अपेक्षा गर्नु अर्को मूर्खता हुनेछ। संविधान संशोधन वा राष्ट्रपति उपराष्ट्रपतिका हकमा संसदको दुवै सदनको दुई तिहाई चाहिएला, तर संवैधानिक निकायका यी सेटिङ मास्टरहरूलाई एक मुष्ट विदा गर्न प्रतिनिधि सभाको दुई तिहाई नै काफी छ। प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा सभापति रवि लामिछानेले जनमतलाई सही रूपमा उपयोग गरे भने र विवेकशील भई काम गरेको खण्डमा रासोपाका लागि अबको 10-15 वर्ष मुलुकको जिम्मेवारी लिन सक्ने स्वर्ण अवसर बन्न सक्छ। तर पुराना दलहरूकै जस्तो दम्ब, रवैया र काम कम हल्ला बढी गर्ने प्रवृत्ति दोहोरियो भने जनताले रासोपाको घन्टीलाई पूजा कोठामै सीमित गरिदिनेछन्। जनउत्तरदायी, सेवामुखी, भ्रष्टाचारमुक्त सुशासनको प्रत्याभूति दिने हो भने त्यसको थालनी अख्तियार न्यायालय सहित सम्पूर्ण कर्मचारी तन्त्रमा आमूल पुनर्संरचना नगरी सम्भव हुने कुरै छैन। यो सुधार जिल्ला तहदेखि सर्वोच्च अदालतसम्मै निर्मम रूपमा गरिनुपर्छ। विज्ञता, निष्पक्षता र दक्षताका आधारमा नयाँ नियुक्तिहरू गरिनुपर्छ। यदि यो अनुकूल समयमा पनि सिस्टमलाई नै भत्काएर नयाँ प्रणाली बसाल्न हिचकिचाउने हो भने सरकारवाला निकायले अनुसन्धानमा आलटाल गर्नेछन्, अदालतले धमाधम धरौटीमा छाड्ने आदेश दिनेछ अनि सरकारले चलाएको सुशासनको यो अभियान केवल हात्ती आयो हात्ती आयो फुस्सा साबित हुनेछ। जनताले दिएको यो अभूतपूर्व विश्वासलाई भरोसामा बटुल्ने हो भने कठोर बन्नुपर्छ, किनकि बगेको खोला फर्किँदैन, मौका आउँछ पर्खिँदैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।